फेरि यताबाट सुक्खा पहिरो झरिरहेको छ है, जिन्दगी गाह्रो छ। ए यताबाट अट्यारो छ, पर घुमेर आउनु, बिस्तारो आउनुहोस् है, बिस्तारो नहत्ताली आउनुहोस्। खोलामा झर्न आँटेको अवस्था छ घर। ऊ पारी वहाँनिर बाटो देखिएको छ, यता पारिपट्टि घरहरू पनि भत्किसकेको अवस्था छ। खोटाङ पुग्ने हो, हेरौँ अब कति दिन लाग्छ खोटाङ पुग्नलाई। आउनु आउनु यतै यतै छैन बाटो यता तै। तपाईँहरू कहाँदेखि आउनुभएको?
हामी कठौँ।
ओ टिप्परहरू सबै बगाएको रहेछ। आम्मामामा, बाटो कताबाट रहेछ?
बाटो।
ए यो बि.पि. राजमार्गको गाडीको बाटो चाहिँ हिँड्न पनि सकिँदैन।
ए त्यो त कहाँ सक्न नि, चाहिँ हुन्छ।
दसैँ अगाडि हिँड्यो, तिहार पछाडि पुग्यो होला कि त। हामी यति बेला यो बि.पि. राजमार्ग अन्तर्गत यो भकुण्डे बेसीभन्दा केही अगाडिको भूभागमा रहेका छौँ। हिजो हामीले काठमाडौँदेखि यहाँसम्म आउने बाटोको अवस्थाको दृश्यहरू अवलोकन गरेका थियौँ। आज यहाँबाट हामी अझै अगाडि जाँदैछौँ। हामी पनि जाने खोटाङ जाने हो, बाटो पुरै बन्द छ। अब अगाडि के कस्तो हुन्छ, काम कति हुन्छ, सबै जानकारी दिँदै हामी अगाडि बढ्नेछौँ। अब यहाँबाट फेरि मास्तिर निक्लिने बाटो छ, अनि चाहिँ फेरि गाडीको बाटो भेटिन्छ होला बि.पि. राजमार्ग। मासतिर देखिरहेको छौँ बि.पि. राजमार्ग, भल हेर्न सक्नुहुन्छ, यहाँसम्म आएको रहेछ भल। हामी आएको त्यताबाट पारी पारी गाउँहरू देखिरहेका छन्। अब यहाँबाट हिँड्दै अगाडि बढेपछि खुर्कोटतिर जाँदा के कस्तो अवस्था छ त। अब यहाँबाट मासतिर भेट्ने रहेछ बि.पि. राजमार्गलाई। हेरौँ अगाडि, बुझौँ, जानकारी लिउँ। बाटो अल्मलिनु भयो? गाडीले कहाँ कहाँ पुर्यायो? हजुरहरू कहाँबाट आउनुभएको?
हामी त यहीँ माथिबाट हो, हामी भकुण्डेसम्म।
ए कहाँसम्म पुग्नुहुने? ए उता बाटो कस्तो छ?
उता कता हो?
यता बस चल्ने अवस्था कस्तो बनाऊ
कहाँ चल्छ बस? छैन नि उता।
बिजोग है?
केही छैन, हेर्दै जानु।
ए हुन्छ हस्। हामी रोसी खोलाबाट निक्लिएर अनि बि.पि. राजमार्गमा आइपुग्यो। बि.पि. राजमार्ग यस्तो छ, सुनसान, गाडीहरू बाइकहरू केही भेट्दैन, पैदल यात्री मात्रै भेटिन्छ। अब अगाडि पहिरोहरू के कस्तो अवस्था छ बुझ्न हामी जाँदैछौँ। यो चाहिँ बि.पि. राजमार्ग यस्तो छ है, सुनसान छ। यो बि.पि. राजमार्ग हो। यतापट्टि माथिबाट मान्छे हिँड्ने बनाइएको रहेछ बाटो, अनि यतापट्टि खोइ बाटो, गाडी हिँड्ने बाटो त छैन, नाम निशानै छैन। ऊ पर जाँदै हुनुहुन्छ है मान्छेहरू, यसरी दुई लहर गाडी कुद्ने ठाउँमा ऊ मान्छे यसरी हात खुट्टा टेकेर भित्तामा पक्रेर जानुपर्ने अवस्था छ। यी यसरी रोसी खोला उर्लिरहेको छ। ऊ पारी वहाँनिर बाटो देखिएको छ, यता पारिपट्टि घरहरू पनि भत्किसकेको अवस्था छ। काठमाडौँबाट भक्तपुर धुलीखेल हुँदै हामी जाने चाहिँ खोटाङ हो। हामी आइपुग्यो यति बेला यो भकुण्डे बेसीभन्दा केही अगाडि रोसी पुल भन्ने ठाउँ थियो। अब यहाँ त खै कता बाटो कता पुल केही पनि छैन, यस्तो छ। यस्ताबाट मान्छे चाहिँ हिँड्न पाइने अवस्था छ। खोटाङ पुग्ने हो, हेरौँ अब कति दिन लाग्छ खोटाङ पुग्नलाई। काठमाडौँबाट 6 घन्टादेखि 7 घन्टामा पुग्ने अवस्था थियो पहिला। अस्ति नै खोटाङबाट काठमाडौँ आउँदा पनि 6 घन्टामा आइएको थियो। अब हिजो दिनभरि अनि आज आधी दिन भइसकेको अवस्था छ। अब गाडीको बाटो बि.पि. राजमार्ग कहाँनिर छ भनेर यहाँ छामछुम गर्नुपर्छ। यहाँबाट हेर्दाखेरि के देखिन्छ हेरौँ है त। लु ए यो बाटो बि.पि. राजमार्ग ऊ त्यहाँ अलिकतिर छ है। अब यहाँबाट 8-10 दिनमा खोटाङ पुगिन्छ होला। लु बि.पि. राजमार्गमा आइपुग्यो है फाइनल्ली। यी यो बाटोमा जामै जाम गाडी गाडी हुन्थ्यो, अहिले यी रुख मात्रै छन्, माथिबाट पहिरो खस्ने अवस्था अझै उस्तै छ। रोसी खोला उर्लिरहेको छ, उताबाट मानिसहरू आइरहनु भएको छ। ल हेर त बि.पि. राजमार्गको हालत, यो के भएको त यस्तो? आमामामा, बि.पि. राजमार्ग सकियो जिन्दगीको गोरेटोमा। अब नयाँ गोरेटो बनाउनु पर्ने अवस्था छ। पर मान्छे आउँदै हुनुहुन्छ कहाँबाट हो? अब हामी जानु पनि त्यहीँबाट हो कि यस्तै बाटो हिँडेर खोटाङ पुगिएला त। खोटाङ पुग्न गाह्रो हुने भयो। आमामामा, खोइ बाटो गाह्रो छ है, गाह्रो। कहाँदेखि आउनुभयो हजुरहरू? है ए बि.पि. राजमार्ग यही हो त? बि.पि. राजमार्ग यही हो? बाँच्नुपर्छ, के के देखिन्छ भन्दै हो रहेछ। खोइ बाटो यहाँनिर, खोइ बाटो। रोसी खोला मात्रै छ यता। यस्तो बाटो कटेर आइयो, पर मान्छेहरू जाँदै हुनुहुन्छ, पारिपट्टिका घरहरू पनि यस्तो छ। ए यता पो जानुपर्ने छ, म त यता पो आएँ। ओहो यता रहेछ नि त जाने।
11 बजिसकेको अवस्था छ। खोटाङ कति दिनमा पुगिने हो? आज 2 तारिक भएछ। हैट, कहाँदेखि आउनुभयो हजुरहरू?
हामी मङ्गलटार
कहाँ पुग्नुपर्ने? काठमाडौँ?
काठमाडौँ।
ए अब एकछिन हिँड्नुभयो भने त गाडी भेटिन्छ। अलि पारिपट्टि चौकी डाँडा के भन्दो रहेछ। ए कहाँ मङ्गलटारदेखि आजै हिँड्नुभएको? हैट, यस्तो छ है बि.पि.राजमार्गमा दाउरा छ, कहाँ हिँडिँदैछ केही थाहा छैन। यहाँ मान्छे आउँदै हुनुहुन्छ। हैट, खोटाङ पुगिएला त?
हजुर, खोटाङ अब 4-5 दिनपछि पुग्यो कि हजुर।
खोटाङ पुगिएला? 10 दिन भनिदिनु न। हैट, खोटाङ ओखलढुङ्गा सोलुखुम्बु बर्दिवास जाने बाटो है दर्शकबिन हेर्न सक्नुहुन्छ। हामी पनि दसैँ मनाउन खोटाङ प्रवेश गर्न लागिरहेका छौँ। अब कति दिनमा पुगिन्छ जानकारी दिँदै जाने नै छौँ। बि.पि.राजमार्ग यस्तो छ यी। बिस्तारै हजुर कहाँ पुग्नु पर्ने हो? हतार गर्दै हुनुहुन्छ, बाटो अप्ठ्यारो छ।
अब के गर्नु, साथी अगाडि पुगिसक्यो, बिस्तारै हिँड्नु पऱ्यो।
कहाँ पुगेर आउनुभएको?
म भगवान्ले म अहिले उसमा नेपाल।
कहाँ जानुपर्ने? ए हस्, बिस्तारो आउनुहोस् है, बिस्तारो नहत्ताली आउनुहोस्। चिप्लिनु होला है, चिप्लिनु होला। भारी पनि छ। कहाँदेखि आउनुभएको हजुर?
म माथि करङदेखि आएको।
कहाँ पुग्ने हो?
तल सातैमा पुग्ने।
ए बाटो बिजोग छ, बिस्तारो जानु होला। यस्तो छ है बाटो, देख्न सक्नुहुन्छ बिजोग भयो सबै मान्छेको। गाडी त के चल्नु, मान्छे हिँड्न पनि बिजोग भएको अवस्था छ। अलिकति गर्मी छ, मध्याहको समय, अस्ति अस्तिको पानी, अहिलेको गर्मी, टाउको फुट्ने घाम छन्। ल हेर्नु त त्यहाँ अगाडि हेर्नु त मान्छे हिँड्नु भएको। बि.पि.राजमार्गमा गाडी हिँड्थ्यो यसरी, अहिले मान्छे हिँड्नु भएको छ यसरी। कस्तो दिन देख्न पर्यो है हजुर। ए यो पहिरो कट्न धेरै बेर लाग्यो। यहाँ यो ढुङ्गाको पुल जस्तो बनाइएको रहेछ। ओखलढुङ्गा हुँदै खोटाङ सोलु सल्लेरी। लु हेर्नुहोस् त यहाँ अघि आउने ताईहरू नेपाल थोकदेखि आउनुभएको रहेछ। हामी काठमाडौँदेखि, उहाँहरू काठमाडौँ पुग्ने अरे। ल ल ल ल, ओहो, कहाँदेखि आउनुभयो हजुरहरू?
हामी मङ्गलटार ए के अरे जान लाग्यो हामी बनेपाबाट।
बनेपाबाट?
हजुर कता?
म खोटाङ हिँडेको।
खोटाङ पुगिन्छ त?
खोटाङ पुग्यो होला अर्को दसैँमा।
कहिले पुग्ने अनुमान गरेर हिँडेर?
10 दिन लाग्ला यस्तै हो भने। उता बाटो बन्दैछ अरे घुर्मीतिर।
यो यस्तो नेपाल चोकबाट लगभग चल्छ भन्ने ऊ छ।
ए
मङ्गलटारबाट अब 10 किलोमिटर हिँडिसकेपछि पुगिन्छ नेपाल चोक।
ए तपाईँहरूको घर चाहिँ, घर त्यतै तपाईँहरूको?
ठ्याक्कै तिनीहरू मङ्गलटार भन्ने ठाउँमै।
ए ल ठिक छ। अब यो बाटो बन्ने कहिले, गाडी चल्ने कहिले, सपनामा होला है।
यस्तै
अब अर्को वर्ष लाग्ने भयो।
ए सपना नै होला। बिजोग छ अब यहीँ बनाउनलाई खोलालाई भित्रतिर सार्नुपर्छ, भित्रतिर कस्तो जग्गा हो फेरि के हो
त्यही त, त्यही त, गाह्रो छ है गाह्रो। पैसा त जापान सरकारले दह्रो पठाइदियो अरे, 2 खर्ब जति पठायो भन्ने हल्ला छ।
त्यो पठायो भने त्यो टिकटकमा हालेपछि भ्युज आउँछ पठाइदिने। जापानले अहिलेसम्म पठाएको छैन।
ए भनाइ मात्रै हो, टिकटकमा भाइरल हुने बाटो मात्रै हो।
त्यो टिकटकमा के हाल्दाखेरि 2-4 भ्युज आउँछ भनिसकेपछि मान्छेले फेट्टा हालिहाल्ने। पठाउनु चाहिँ 1 रुपियाँ पठाएन अहिलेसम्म।
ए
यो जापानको यस्तो हो, जापानले सडक बनाइसकेको लगभग 5-7 वर्ष जति उसले ग्यारेन्टी जस्तो लिन्छ कि।
हजुर, ए हजुर, 1 वर्ष हुन्थ्यो, जापानले चाहिँ 5-6 वर्ष लिदियो।
यस्तो अब सामान्यमा अब कति वर्ष हुन्छ, जापानले चाहिँ कति लगभग 7 वर्ष कि 5 वर्षको ग्यारेन्टी ल्याए।
पिच भएपछि त्यहाँको 1 वर्षलाई चाहिँ हेर्ने भन्ने हुन्छ नियममा चाहिँ।
अरू नियममा होला, अब जापानले बनाइदियो भने त्यति नियम 5-7 वर्ष गरेर अब 5-7 वर्ष कटेर यो कति वर्ष भइसक्यो।
हजुर।
अनि जापानले अब उही सहयोग गर्नको लागि फेरि
ए सहयोग गर्ने भन्ने चाहिँ सुन्यो, भनेको चाहिँ सुने जस्तो लाग्दै थियो। अब के के हो सबै त जानिएको छैन होइन।
त्यही सहयोग गर्छु भन्न सक्छ। अब यस्तो भएको हुनाले उसले बनाइदियो बाटो भनेर पहल गरे, नत्र त्यो उही टिकटकमा भ्युज कमाउन आफू आफू गर्ने, आफू आफै जान्ने।
ए त्यस्तै त होला। हामीलाई चाहिँ यो बर्दिवास हुँदै ओखलढुङ्गा सोलुखुम्बु खोटाङ जाने बाटो के कस्तो अवस्था छ देखाइदिनु भनेर धेरैजनाले फोन गर्नुभयो त। म पनि खोटाङ जाने हो, काठमाडौँ बसेको धेरै दिन भयो।
हजुर
अनि अब उताबाट आउन सक्ने ठाउँसम्म पुगेर बाटोको अवस्था यस्तो छ है भन्नलाई चाहिँ यो बाटो देखाउन हिँडेको है हामी पनि। अब रोसी खोलालाई छोड्ने बेला आयो है। अब यहाँबाट मासतिर जानुपर्ने हुन्छ। बि.पि.राजमार्ग खोज्न हिँड्दैछौँ हामी। सर हाम्रो यहाँ अगाडि अगाडि लाग्दैन लु हिँड्नु त।
ल
बि.पि.राजमार्ग भेटौँ त कस्तो रहेछ।
हाम्रो यहाँ परिवारै आउनु भएको छ।
तलतिर जाने हो र यहाँ?
हजुर, अब यताबाट यता निस्किने हो।
ए
हाम्रो यसो फ्यामिलीलाई पुरो।
हुन्छ। यो त लडिहाल्ला जस्तो त। यहाँबाट बाटो देखाएको छ त, यहाँबाट छ त बाटो।
हजुर, बाटो ऊ यताबाटै निस्किन्छ होला, किन यहाँबाट चढ्ने अवस्था पनि छैन होला।
ए यहाँबाट चढ्ने यहाँ रुख काठहरू लगाइराखेको छ, कोसिस गरौँ न त। अब यहाँ बि.पि.राजमार्ग जाने कोसिस गर्दैछौँ है हामी रोसी खोलाबाट।
यतैबाट निस्किन्छ भने यताबाट जाने
यहाँबाट आउन सक्नुहुने रहेछ तपाईँहरू पनि।
त्यसो भएर।
ल बिस्तारो आउनु त, म मास्तिरबाट हेर्छु एकपल्ट। गर्मी एकदमै धेरै छ, स्याहाँ स्याहाँ भइसक्यो। खोटाङ पुग्ने मान्छे यो काभ्रे जिल्लैमा अड्किएला जस्तो छ है जिन्दगीमा। हैट, यहाँ नेटको तार निस्केछ है, अप्ठ्यारो रहेछ है, घुमेर आउनु होला। यहाँबाट त अप्ठ्यारो छ, तान्दा त आउनु सकिन्छ। ओह, ऊ पर पनि आउँदै हुनुहुन्छ। रोसी खोला यसरी उर्लिरहेको अवस्था छ। उता जानुभयो उहाँहरू, आउन सक्ने छाँटकाट छैन। अब यता हेरौँ है त, बाटामाथि डिलामा जान पनि डर मर्दो छ। यता रोसी खोला, यो रोसी पुल यतै हो, त्यताबाट हिँडेको बाटो रहेछ। आउनु आउनु यतै यतै। खोलामा झर्न आँटेको अवस्था छ घर। यो 400 बेसी भन्ने ठाउँ रहेछ। यहाँनिर टिपरहरू यसरी वारिपार राखिएको छ बन्द भएर। जुन दिन बाढी आयो, पानी पऱ्यो, त्यहाँदेखि यहाँ राखेकै राखेको राखेकै बन्द छन् यिनीहरू। अनि यता अगाडि देख्न सक्नुहुन्छ यी बाटो, यो भिरै भिर जानुपर्ने रहेछ बाटो छोडेर। बाटोभन्दा माथितिर पर पर आउँदै हुनुहुन्छ, कहाँदेखि आउँदै हुनुहुन्छ मान्छेहरू। अब हेरौँ, यता तल रोसी उर्लिरहेको अवस्था छ, अझै पनि धमिलो आइरहेको छ। यता यो बाटो अलिअलि बाटो हो कि जस्तो मात्रै छ है, बाटो छैन, यस्तो छ है। यो बाटो बन्ने कहिले त, पुरै यसरी
त्यो चढ्नु चाहिँ
यसरी भित्रभित्र सुरुङ बनाएको छ। त पर पारी पारी गाउँसम्म नि बिजोग छ है हजुरलाई। यहाँ त लेदो भर्खरै झरेको हो क्या। हैट, लु बाटोमा सुरुङहरू यस्तो छ है, बिच पनि यस्तो कफलो हुँदो रहेछ बाढी आएपछि। ल यस्तो छ है,
वाल होइन ढलान।
खस्दिनँ होला। यता डराउँदै हुनुहुन्छ। यता कहाँबाट आइपुग्नु भयो त? यता पसौँ भन्ने गाडी छ होला, डिलमा पर्खेर जाउँ है त। लु कहाँदेखि आउनुभयो हजुरहरू? हजुर
राजावास।
कहाँ पुग्नु पर्ने?
जान पर्ने चाहिँ काठमाडौँ।
ए तर अब 1-1.5 घन्टा हिँड्नुभयो भने त गाडी भेट्नुहुन्छ। हो, पर चौकी डाँडासम्म त गाडी आउँछ।
ए।
यी यस्तो छ है, उहाँ कहाँदेखि हिँडेर आउँदै हुनुहुन्छ कति दिन लाएर। माथिल्लोपट्टिको साइडमा ऊ माथि डर लाग्दो यस्तो भिड छ। यता हाम्रो मङ्गलटार जाने साथीहरू पनि आउँदै हुनुहुन्छ, दिदी दाजुभाइहरू सबैजना आउँदै हुनुहुन्छ। यस्तो छ अवस्था। खोला तल छ, बाढी यहाँ लेदो यहाँ छ। अब कत्रो पानी आएको थियो यहाँ भन्ने आकलन नै गर्न सकिन्छ जस्तो लागिरहेको छैन। यो वालहरू हेर्नु त, यो बाटोभन्दा माथिको वाल कहाँदेखि यहाँ ल्याएको छ। ठुट्टाहरू दाउरा कति हो, यो कहाँबाट ल्यायो, सबै जङ्गल बगाएर। यतापट्टि चाहिँ बाटो जान सक्ने अवस्था छैन जस्तो देखिँदैछ। कहाँबाट जाने हो त, केही परसम्म हेरौँ। यी बडे बडे मानका रुखहरू बाटोभरि राखिदिएको छ। पर अझै मान्छेहरू आउँदै हुनुहुन्छ। अलिक अगाडि जाने कोसिस गरौँ। खोटाङ पुग्न सकेला जस्तो छैन है, दसैँ हिँडो यसपालालाई। दसैँ सक्यो, ज्यान बाँच्यो, त्यही ठुलो कुरा भन्नु पर्ला। यी रोसी यसरी यता उर्लिरहेको अवस्था छ। यता पनि बाटो छ, यो कता जाने बाटो हो? हामी जाने त यो गाडीको बाटै बाटो त होला। यता हेरौँ है, यहाँ खस्ने हो कि अझै? हैट, यी ठुट्टाहरू कहाँबाट आयो त? हैट, हैट, हैट। के गनाइरहेछ मान्छेहरू, कति हराए अत्तो पत्तो छैन। यहाँबाट जान सकिन्छ भन्ने चाहिँ लागिरहेछ होइन। यी खोइ अब बाटै छैन नि, उहाँ आउँदै हुनुहुन्छ, म चाहिँ अलिकति अगाडि लागिरहेको छु। ए छैन बाटो यता त, यता बाटो छैन रहेछ, मैले गलत काम गरेछु। यता त निलो दह पो छ त पौडी खेल्न मिल्ने। ए यता मासतिर पो जाने रहेछ, मासतिर जाँदै हुनुहुन्छ। अब फेरि फर्किन लागिरहेको छु म, मासतिर जाउँ हेरौँ। खुर्कोट पुग्न 3 दिन लाग्ने भयो अझै हजुर, 3 दिनमा चाहिँ पुगिन्छ कि भन्ने कुरा हो। हाम्रो साथीहरू यता मासतिर लाग्नुभयो, नयाँ गोरेटो खोज्दै, मेरो च्यानल खोज्दै भन्नु रे क्या, नयाँ गोरेटो भनेको। इस मासतिर जानुपर्ने अवस्था छ। अब मासतिर कति घुम्नुपर्ने हो, यस्तो भिड छ यी माथिल्लोपट्टि, डर कति हुन्छ त यहाँ। अब बाटो काट्नलाई हैट, डेन्जर भिरको यात्रा भयो है त। हैट, भिड त खतरा छ त नि। तपाईँहरू कहाँदेखि आउनुभएको?
हामी कटौँ
कटुन्जे।
ए तिमीहरू डाँडाबाट
पुग्ने चाहिँ कहाँ हो?
ए भीमखोर रोसी 12
ए आज पुग्नुहुन्छ त?
पुग्छ।
यी माम्ती हो कि खास गरी?
माम्तीमाथि।
ए खोटाङ हिँडेको हामी, पुगेला त?
तपाईँहरू खोटाङ।
अँ काम पुग्यो है, बाटो त अब खुल्दैन, कति महिना हिँड्नुपर्ने हो। यो सबै यसरी बगाएर माथिदेखि पहिरोहरू सबै झरेको छ। बाटो कताबाट रहेछ सर?
बाटो यहीँबाट उयो चौतारा पुग्ने, चौताराबाट तेर्सै।
चौतारा पुगेर गएपछि नार्के पुगिन्छ अरे।
ए यो बि.पि.राजमार्गको गाडीको बाटो चाहिँ हिँड्न पनि सकिँदैन।
ए त्यो त कहाँ सक्न नि, सक्दैन।
अनि यहाँबाट चाहिँ कति माथि पुग्नुपर्छ?
हजुर यहाँबाट अझ हामी त उल्टो बाटो देखाइदिएर हामी त माथि निक्लेर झऱ्यो, धेरै माथि पुग्नु पर्यो। यहीँ तलबाटै रहेछ तेर्सो, उयो चौतारा ठ्याक्कबाट सिधै उता निक्लिनु पर्ने छ।
ए हजुर। अनि कहाँ लार्के भनेको?
अँ नार्के ठ्याक्कै किरदास हुँदै नार्के निक्लिन्छ।
ए ए 1 घन्टामा बाटो भेटिन्छ फेरि बि.पि.राजमार्ग?
1 घन्टा त भेट्दैन, 1.5 घन्टा लाग्छ।
आम्मामा, तपाईँ कहाँबाट आउनुभएको, कहाँ पुग्ने हो?
हामी नार्के खोलाभित्रबाटै धुलीखेल।
धुलीखेल हिँड्नुभएको?
हजुर
ए पर रोसीबाट त गाडी भेटिन्छ, चौकीभन्दा अलिक परतिरबाट त।
हजुर।
ए हुन्छ ल, राम्रोसँग जानु होला। हामी यता खोटाङ हिँडेको, हामी त पुगेला त खोटाङ।
ए ल ठिक छ, पुगिहाल्छ नि, पुग्न त अलि ढिला चाहिँ हुन्छ।
दसैँ अगाडि हिँड्यो, तिहार पछाडि पुगेला कि त। लु अब मासतिर जानुपर्ने भयो यतै। ओहो टिप्परहरू सबै बगाएको रहेछ। आम्मामामा यस्तो त छ। अनि यहाँ यी टिप्परहरू यसरी डुबेको अवस्थामा छ। यो टिप्पर निकाल्ने काम दिने भन्ने त अब सपनामा होला। यस्तो छ है, करोडौँको क्षति, अरबौँको क्षति, मान्छेको घरबार त गयो हुन त, समय यसरी पुरिएको छ। धन्न मान्छेको ज्यान चाहिँ बाँच्यो होला। यस्तो छ अवस्था। यी पर डोजर रहेको छ, यता अझै छन्। हेरौँ यहाँ के छ अवस्था। यता हेर्नु त टिप्पर कति क्रसरै डुबेछ नि पुरै। ए पुरै क्रसर गएछ, बाटो त कहाँ हो कहाँ। 2 दिन हिँडिसक्यो, अब खोटाङ पुग्न अझै कति लाग्ने हो। खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु, पूर्वतिर भनौँ न बर्दिवास जाने मानिसहरू अब काठमाडौँबाट हेर्दै हुनुहुन्छ भने हेर्नुहोला, यो बाटो खुल्ने सम्भावना छैन। हामी त हिँड्दै यात्रा गरिरहेका छौँ, तपाईँहरू अलिक ध्यान दिएर विचार पुर्याएर जानु भन्न चाहन्छु। दसैँलाई हतार नगर्नुहोला, घुमेर पनि बाटो पुग्न सकिन्छ। यता यस्तो भिड रहेको छ है, यसरी गाडीहरू पुरिएका छन् है।